सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 12 को 2079 को यो सेकेन्ड पार्टमा। र फर्स्ट पार्टमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो इन्ट्रोडक्सनहरू चाहिँ दिएको थिएँ कि मैले चाहिँ तपाईहरुलाई चाहिँ यो कसरी चाहिँ तपाईहरुले चाहिँ प्रश्न चाहिँ सोधिन्छ र ग्रुप एमा कस्ता कस्ता खालको क्वेसनहरू आउँछ र कति मार्क्समा चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ ग्रुप एमा र टाइमहरू कति हुन्छ, त्यो हरेक कुराहरू मैले चाहिँ तपाईहरुको लागि चाहिँ यो फर्स्ट भिडियोमा चाहिँ अपलोड चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ यो यदि तपाईहरुले चाहिँ क्लास 12 को चाहिँ एक्जामको प्रिपरेसन चाहिँ गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ यो फर्स्ट भिडियो चाहिँ तपाईहरुले चाहिँ हेर्नु होला, किनभने मैले चाहिँ तपाईहरुले चाहिँ ग्रुप ए मैले चाहिँ एउटा भिडियोमा ग्रुप ए र यो अर्को भिडियोमा मैले चाहिँ तपाईहरुले ग्रुप बी र अर्को भिडियोमा फेरि ग्रुप सी, यसरी मैले चाहिँ तपाईहरुले पार्ट वाइज चाहिँ एउटा सेट चाहिँ सोल्युसन चाहिँ गर्दै जानेछु। र यो नसम्झिनु होला कि मैले चाहिँ तपाईहरुले चाहिँ पुरानै पुरानै सेट चाहिँ सोल्युसन गराइराखेको छु। मैले चाहिँ तपाईहरुले 2079, त्यसपछि 2080 र 81 र 82 को पनि जम्मै तपाईहरुले चाहिँ जुन लेटेस्ट छ जम्मै बिस्तारै बिस्तारै मैले चाहिँ तपाईहरुले चाहिँ सोल्युसन चाहिँ गराउने प्रयास चाहिँ गर्छु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग चाहिँ जोडिने चाहिँ प्रयास चाहिँ गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै खालको भिडियो म तपाईहरुको लागि चाहिँ लिएर आउनेछु। सो अब म भिडियोलाई स्टार्ट गर्छु र मैले चाहिँ तपाईहरुलाई चाहिँ फेरि पनि यो ग्रुप ए को मैले जुन सोल्युसन्स चाहिँ गरेको छु त्यो भिडियो चाहिँ हेर्न चाहिँ तपाईहरुले चाहिँ आग्रह गर्न खोजेँ। सो अब तपाईहरुले चाहिँ अब आज म तपाईहरुले चाहिँ यो जुन सोल्युसन्स छ त्यो मैले चाहिँ तपाईहरुले चाहिँ ग्रुप बीबाट नै तपाईहरुले चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। सो तपाईहरुले चाहिँ यता ग्रुप बीको चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब ग्रुप बीमा चाहिँ तपाईहरुले चाहिँ अब बुझ्दाखेरि अब ग्रुप बीमा हामीलाई के हुन्छ त, अब 5 मार्कका दरले तपाईहरुले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्नहरू चाहिँ सोल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले चाहिँ यहाँ प्रश्नहरू अलि लेन्दी खालको नै हुनेछ। सो अब तपाईहरुले चाहिँ प्रश्नलाई म तपाईहरुले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सोल्युसन्सतिर चाहिँ लाग्छु। सो अब कपी र कलम चाहिँ लिएर बस्नुहोला, पुरानै क्वेसन भए पनि तपाईहरुको लागि चाहिँ धेरै नै इम्पोर्टेन्स चाहिँ हुनेछ। र यसमा चाहिँ तपाईहरुले चाहिँ ग्रुप बीमा चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू अथवा सर्ट एन्सर क्वेसनहरू तपाईहरुले चाहिँ सोधिनेछन्। सो अब यति चाहिँ त बुझिसकेपछि अब तपाईहरुले यहाँ हेर्नुहोस् 12 नम्बरको प्रश्न। अब 12 नम्बरको प्रश्नमा रहेको छ कम्पनी लिमिटेड इन्भाइटेड एप्लिकेसन कति गरेको छ त, अब 30,000 सेयर्स चाहिँ उसले चाहिँ के गरेको छ त, अब इन्भाइटेड भन्नाले अब उसले चाहिँ जारी गरेको छ, यति चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्छ। सो अब त्यो चाहिँ कतिमा रहेको छ त, इच चाहिँ 100% एट 10% प्रिमियममा रहेको छ। अब तपाईँले त पढ्नु भएको छ नि, प्रिमियम भयो, त्यसपछि डिस्काउन्ट भयो, त्यसपछि पार भ्यालु भयो, त्यो त तपाईँले पढिसक्नु नै भएको छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ अन एप्लिकेसनमा चाहिँ कति पैसा आयो त, आरएस 30 दरले, त्यसपछि अन अलटमेन्टमा कति रहेको छ त, यो 40 रहेको छ। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलको कुरा गर्ने हो भने यहाँ चाहिँ 40 रुपिस चाहिँ रहेको छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब प्रश्नमा चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब त पहिलो त बुझिसक्नु भएको भएन। सो अब एउटा कम्पनीले चाहिँ के गरेको छ त, अब 30,000 चाहिँ के गरेको छ त, सेयर चाहिँ एलोटेड चाहिँ गरेको, जारी गरेको छ। त्यसपछि अब त्यो कतिमा रहेको छ त, 100% या 10% प्रिमियम चाहिँ रहेको छ। त्यो चाहिँ प्रिमियममा बुझ्नुपर्छ तपाईँले, पार, प्रिमियम र डिस्काउन्ट तिनवटा चाहिँ अवस्था चाहिँ बुझिराख्नुपर्छ। र यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ एप्लिकेसनमा कति छ त, यो 30का दरले चाहिँ दिएको छ। त्यसपछि अलटमेन्टमा तपाईँले चाहिँ 40का दरले चाहिँ दिएको छ। र त्यसपछि अब अन फर्स्ट एन्ड फाइनल कलमा कति छ रहेको छ, यो जम्मै तपाईँको रहेको छ 40 रुपियाँ। र 30 र 40लाई जोड्दा कति भयो तपाईँको 70 रुपियाँ भयो। त्यसपछि 70मा तपाईँले 40 जोडिदिनु भयो भने ठ्याक्कै 110 रुपियाँ भयो, जुन चाहिँ हाम्रो प्रिमियमलाई चाहिँ जनाउँछ, त्यो बुझ्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि अब एप्लिकेसन वेयर रिसिभ्ड फर कति रिसिभ भयो त, जम्मै तपाईँको यता 42,000 सेयर्स चाहिँ रिसिभ भयो। तर जारी कति भएको छ हेर्दाखेरि अब तपाईँको यो 30,000 मात्रै सेयर्स चाहिँ जारी भएको छ। उहाँले आवेदन कति भयो त 42,000 भयो, भन्नाले यसमा 12,000 चाहिँ एक्स्ट्रा भएको छ। त्यसपछि अब the board of director जुन बिओडी छ नि, हो बोर्ड अफ डाइरेक्टरले चाहिँ के डिसाइड गर्छ त, अब allot 25 applications in full. अब जुन 25,000 छ त्यसलाई चाहिँ के गर्ने त, फुलमा चाहिँ हामीले त्यसलाई चाहिँ एप्लिकेसनलाई चाहिँ दिने। त्यसपछि अब 10% जुन आवेदकहरू छ त्यसलाई चाहिँ के गर्ने त, अब 50% भन्नाले 50 चाहिँ दिने मात्रै, 50% मात्रै दिने। त्यसपछि जुन 7,000 एप्लिकेन्ट्सहरू छ नि त्यसलाई चाहिँ के गर्ने त, रिजेक्ट चाहिँ गरिदिने। त्यो चाहिँ उनीहरूले चाहिँ बोर्ड अफ डाइरेक्टरले चाहिँ एउटा निर्णय चाहिँ लियो। त्यसपछि it was decided to utilize excess application money in part payment of allotment. त्यसपछि अल मनी के भन्छ were duly received except share holder के छ 20 जुन 200 सेयर छ नि त्यसले चाहिँ के गर्छ त फेल्ड। अब एउटा सेयर होल्डर चाहिँ के गर्यो त, अब पहिला यति चाहिँ तपाईँले क्वेसन चाहिँ बुझ्नुपर्छ। अब एउटा क्वेसनलाई म फेरि तपाईँले चाहिँ बुझाउन प्रयास चाहिँ गर्छु। सो एउटा जुन सेयर चाहिँ खुलेको छ त सेयरमा चाहिँ के गर्छ त, अब 30,000 चाहिँ सेयर खुलेको छ, जसमध्ये चाहिँ के गर्यो त 42,000 चाहिँ भरेको छ। र त्यो कम्पनीले चाहिँ के डिसाइड गर्यो त भन्दाखेरि अब 25,000ले चाहिँ फुलको फुल दिने, सहीको सही पर्सेन्ट दिने। त्यसपछि अब 10,000लाई चाहिँ के गर्ने त 50% मात्रै दिने। त्यसपछि जुन 70,000 जुन पिपुलहरू छ त्यसलाई चाहिँ के गर्ने त रिजेक्ट चाहिँ गरिदिने। त्यसपछि अब एउटा के गर्नुपर्छ त it was decided to utilize excess application money in part payment of अलटमेन्टमा चाहिँ त्यसलाई के गर्ने त अब त्यसलाई युटिलाइज चाहिँ गर्ने। त्यसपछि अब अर्को कुरा गर्ने हो भने all money were duly received except, अब के भयो त एउटा चाहिँ जुन सेयर होल्डर छ नि जसले चाहिँ 2000 सेयर चाहिँ होल्ड गरेको थियो त्यसले चाहिँ के भयो त अब फेल्ड भयो भन्नाले असक्षम भयो pay first and final call money. So अब तपाईँले चाहिँ यहाँ रिक्वायर्ड चाहिँ के के भनेको छ, रिक्वायर्ड के के निकाल्न भन्छ भन्नाले एन्ट्रिज के के को लागि चाहिँ गर्नुपर्छ त यता हेर्नुहोस् त। अब तपाईँले चाहिँ यहाँ सेयर एप्लिकेसन देखाउनु पर्ने हुन्छ, त्यसपछि सेयर अलटमेन्ट, त्यसपछि तपाईँहरूले चाहिँ यहाँ share first and final call चाहिँ देखाउनु पर्ने हुन्छ। सो म तपाईँहरूले चाहिँ अब जुन 12 नम्बरको जुन प्रश्न छ त्यसलाई चाहिँ अब फुल्ली चाहिँ सोल्युसन चाहिँ गर्न गइरहेको छु। सो तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस् त, अब फुल्ली चाहिँ तपाईँले चाहिँ यहाँ ग्रुप बीको चाहिँ म तपाईँहरूले चाहिँ सोल्युसन चाहिँ गर्छु। सो तपाईँले चाहिँ अब कपी र कलम चाहिँ लिएर चाहिँ बस्नुहोला। यहाँ हेर्नुहोस् त, अब ग्रुप बीको चाहिँ हामी आइसकेका छौँ। सो ग्रुप बी चाहिँ यता तपाईँले चाहिँ कपीमा चाहिँ लेख्न नभुल्नुहोला। सबैभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यता ग्रुप बी लेख्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस् त, अब ग्रुप बी लेखिसकेपछि यता 12 नम्बर छ। सो अब इन्भाइटेड एप्लिकेसन कति रहेको छ त जम्मै 30,000 चाहिँ रहेको छ। त्यो प्रश्न अनुसार कति रहेको छ त 30,000 एट कतिमा रहेको छ त 10% प्रिमियममा रहेको छ। त्यो पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब तपाईँले चाहिँ 30,000को चाहिँ तपाईँले चाहिँ त्यो गर्नुभयो भने कति भयो त यता हेर्नुहोस् त, अब त्यो चाहिँ 100 भयो र 100मा 10 जोड्नुभयो भने 110 भइहाल्छ, किनभने 10% प्रिमियम छ कि छैन। र यता हेर्नुहोस् त अब एप्लिकेसनमा कति रहेको छ त यो 30 रुपियाँ रहेको छ। त्यसपछि अलटमेन्टमा कति रहेको छ यहाँ 40 रुपियाँ रहेको छ। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलमा कति रहेको छ त यहाँ 40 रुपियाँ चाहिँ रहेको छ। त्यसपछि अब यता हेर्नुहोस् त, अब application were received for 42 shares कति भयो त 42,000 चाहिँ रिसिभ चाहिँ भयो। अब तपाईँले चाहिँ यसलाई वर्किङ नोट बनाउनु पर्छ, जसलाई हामी छोटकरीमा WN पनि भन्छौँ। सो वर्किङ नोट चाहिँ बनाउँदाखेरि यता हेर्नुहोस् त, वर्किङ नोट चाहिँ बनाइहाल्नु होला। सबभन्दा पहिला ग्रुप लेख्नु होला, तिनवटा ग्रुपमा चाहिँ डिभाइड गर्नु होला। पहिलो भयो ग्रुप ए, त्यसपछि ग्रुप बी, त्यसपछि यहाँ भयो ग्रुप सी। यो भयो वर्किङ नोट तपाईँले चाहिँ बुझ्नको लागि। त्यसपछि हामी प्लटिङ पनि गर्छौँ, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब अप्लाइड चाहिँ कति गरेको छ त अप्लाइड, यता हेर्नुहोस् त अप्लाइड, यहाँ अप्लाइड चाहिँ हेर्ने हो भने अब ग्रुप एले चाहिँ कति गरेको छ 25,000 चाहिँ ग्रुप एमा चाहिँ 25,000ले चाहिँ अप्लाइड चाहिँ गरेको छ। र जारी कति भएको थियो त 25को 25,000 नै यसलाई चाहिँ दिने, त्यो त्यति चाहिँ त्यो भएको छ। बोर्ड अफ डाइरेक्टरले चाहिँ निर्णय चाहिँ गरेको रहेछ, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्छ। त्यसपछि अब ग्रुप बीको कुरा गर्ने हो भने अब अप्लाइड चाहिँ कति जना गरेको छ त अब 10,000 चाहिँ गरेको छ। तर जुन कम्पनी छ बोर्ड अफ डाइरेक्टर छ त्यसले चाहिँ के गर्यो त अब ग्रुप बीलाई चाहिँ कति दिने त 5,000 मात्रै सेयरको चाहिँ त्यो दिने, अरू चाहिँ रिजेक्ट गर्ने। त्यसपछि अब ग्रुप सीको चाहिँ कुरा गर्ने हो भने ग्रुप सीमा चाहिँ जुन 7,000 छ त्यसले चाहिँ के गर्ने त रिजेक्ट गर्ने भन्नाले उसको चाहिँ पैसा चाहिँ फिर्ता गरिदिने, त्यो चाहिँ भयो तपाईँको। सो यो जुन टेबल छ यसलाई मजाले चाहिँ कपीमा चाहिँ कोरिहाल्नु होला। यो बुझ्नु भएको भएन, यो चाहिँ भयो तपाईँको अप्लाइड गर्नेको सङ्ख्या। र यता हेर्नु न ग्रुप एमा चाहिँ जारी कति भएको छ 25,000, त यहाँ चाहिँ उसले जुन अप्लाइड गर्ने छ सङ्ख्या त्यो 25,000को 25,000 नै पाउनेछ। त्यसपछि अब ग्रुप बीको कुरा गर्ने हो भने अब अलरेडी चाहिँ कति भएको छ त ग्रुप बीको लागि 5,000, तर अप्लाइड गरेको छ कतिजना त 10,000, त 5,000 चाहिँ उसको फिर्ता हुन्छ। त्यसपछि अब जुन ग्रुप सीको कुरा गर्ने हो भने यहाँ चाहिँ के गर्छ त अब यहाँ चाहिँ रिजेक्टेड गरिदिएको छ र अप्लाई गरेको थियो यहाँ 7,000, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब यसलाई चाहिँ फुल्ली नोटमा चाहिँ हेर्नुभयो भने तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब फेरि यसलाई चाहिँ अब ठुलो खालको त्यो वर्किङ नोट बनाउनु भयो ग्रुप ए भयो, त्यसपछि ग्रुप बी भयो, त्यसपछि अब तपाईँको ग्रुप यो सी हुने भयो। र अप्लाइड चाहिँ कतिको दरले गरेको थियो त 30को दरले। यता हेर्नुहोस् त 25,000 इन्टु 30 गर्नुभयो भने कति हुन्छ तपाईँको यो 7,50,000 चाहिँ हुने भयो। त्यसपछि अब ग्रुप बीको कुरा गर्ने हो भने अब 10,000का दरले तपाईँले चाहिँ 30ले मल्टिप्लाई गर्नुभयो भने कति भयो त तपाईँको यो ठ्याक्कै 3 लाख चाहिँ हुने भयो। त्यसपछि यहाँ त्यस्तै अब तपाईँले चाहिँ यहाँ 7,000का दरले तपाईँले 30ले मल्टिप्लाई गर्नुभयो भने यहाँ 2,10,000 चाहिँ हुने भयो। र जम्मैलाई टोटल गर्नु न, यता हेर्नुहोस् त, अब यो 7,50,000लाई यता हेर्नु 7,50,000 भयो, त्यसपछि यहाँ 3 लाख भयो, त्यसपछि यहाँ 2,10,000 भयो। जम्मैलाई टोटल गर्नुभयो भने यो तपाईँको आउँछ 12,60,000 चाहिँ तपाईँको यो टोटल चाहिँ यता बन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ बुझ्ने गरी नै बिस्तारै बिस्तारै चाहिँ सम्झाउँछु, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अलोटेडको सङ्ख्या, यो त अप्लाइड गर्नेको सङ्ख्या मात्रै छ। त्यसपछि अलोटेड जारी कति भएको थियो त यो त अप्लाइड गर्नेको सङ्ख्या। त्यसपछि अब जारी गर्नेको सङ्ख्या हेर्ने हो भने अब 30का दरले नै छ भने अब ग्रुप एले त 25,000को 25,000 नै पाउने भयो। सो अब तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने अब 25,000 इन्टु 30 चाहिँ गर्नुभयो भने यो 7,50,000 चाहिँ बन्छ। सो ठ्याक्कैको ठ्याक्कै यता यो रहेको छ। यता त तपाईँले चाहिँ केही यतिसम्म चाहिँ बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ। यहाँ तपाईँलाई चाहिँ केही अप्ठ्यारो छैन जस्तो छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। सो त्यसपछि अब ग्रुप बीमा चाहिँ कति भएको छ यता हेर्नुहोस् त, ग्रुप बीको चाहिँ जारी कति भएको छ त 5000। कति भएको छ यता जम्मै 5000 चाहिँ यता हेर्नुभयो भने यता 5000 तपाईँको जारी नै भएको छ। त्यसपछि अप्लाई कतिजनाले गरेको छ त्यता जम्मै गरेको छ तपाईँको हेर्नुभयो भने 10,000 चाहिँ गरेको छ। सो अब यता चाहिँ हेर्दाखेरि अब 5000 इन्टु 30 गर्नुभयो भने तपाईँको ठ्याक्कै 1,50,000 चाहिँ रुपियाँ बन्छ। सो यता चाहिँ तपाईँले अप्लाइडको सङ्ख्या हेर्नु हो भने यता चाहिँ तपाईँको ठ्याक्कै 3 लाख चाहिँ बन्छ। सो अब यता चाहिँ हेर्नु हो भने यहाँ त रिजेक्ट नै भइहालेको छ ग्रुप सीको कुरा गर्ने हो भने, किनभने यहाँ अप्लाई गर्नेको सङ्ख्या कति छ 7,000, त 2,10,000 यो भयो। त्यसपछि अलोटेड चाहिँ यता केही गरेको छैन, यता रिजेक्ट गरिदिएको छ। सो यता चाहिँ हेर्नुभयो भने अब यता जोड्नुहोस् त जम्मैलाई, यहाँ जोड्नुभयो भने यता हेर्नुहोस् त, अब तपाईँले यसलाई चाहिँ जोड्नुभयो भने अब 25,000 इन्टु 30 चाहिँ गर्नुभयो भने 7,50,000 भयो। त्यसपछि अब यसलाई यो जुन 1.5 लाख छ 1,50,000 त्यसलाई जोड्नुभयो भने 7,50,000 र 1,50,000 जोड्नुभयो भने यो 9 लाख जति चाहिँ आउँछ। त्यसपछि अब सरप्लस यता हेर्नुभयो भने यता हेर्नुहोस् त, अब केही बच्यो त यहाँ केही बचेन। यहाँ हेर्नुहोस् त, अब 7,000 25,000ले अप्लाई गरेर 25,000को 25,000 नै पाउने भयो। त्यसपछि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने अब अलोटेड चाहिँ कति भएको थियो त 5,000 भएको थियो र 10,000ले चाहिँ त्यो गरेको छ, अप्लाई गरेको। त्यसपछि यहाँ हेर्नुहोस् त, अब ग्रुप यता हेर्ने हो भने यता हेर्नुहोस् त, अब 10,000 त यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ बुझ्नुपर्ने अब जारी गरेको थियो कति त ठ्याक्कै 5,000 गरेको थियो, तर भरिदिएको छ कतिले 10,000ले। सो अब यता 3 लाख रुपियाँ बन्छ कि बन्दैन त, 1,50,000 रुपियाँ के गर्छ उक्त कम्पनीले राख्छ र 1,50,000 के गर्छ त्यता फिर्ता गरिदिन्छ। त्यो भयो तपाईँको सरप्लसमा चाहिँ जान्छ, बचत भन्छ यसलाई। सो सरप्लसमा यता जान्छ, किनभने अब बढी पैसा त लिन मिल्दैन नि त्यो कम्पनीले, किनभने जारी गरेको थियो उसले चाहिँ 5,000 तर अप्लाई गरिदिएको छ यसले 10,000 चाहिँ यता अप्लाइडको सङ्ख्यामा यहाँ हेर्नुभयो, तर के गर्छ त उसले कम्पनी चाहिँ उक्त रुपियाँ फिर्ता गरिदिन्छ। त्यो अलटमेन्टमा जान्छ। यता हेर्नुभयो भने अलटमेन्टमा यो तपाईँको 1,50,000 चाहिँ बन्छ, यति चाहिँ बुझ्नुपर्छ। ल त्यसपछि अब तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस्, अब ग्रुप सीको कुरा गर्ने हो भने अब ग्रुप सीमा चाहिँ यता हेर्दाखेरि अब तपाईँले 7,000 त्यसपछि जुन एट the rate हेर्नुहुन्छ यहाँ 30 छ, त यसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने 2,10,000, त यो पनि पैसा के हुन्छ तपाईँको यो तपाईँले केमा गर्नुपर्छ त सरप्लसमा नै यो जान्छ। र यसलाई चाहिँ एडजस्टमेन्ट गर्नुभयो भने यो फर्स्ट एन्ड फाइनल कट जुन छ त्यसमा चाहिँ तपाईँले चाहिँ एडजस्ट चाहिँ गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। ल यो रिटर्नमा यसलाई हामीले रिटर्न गर्नुपर्ने हुन्छ, 2,10,000 रुपियाँ रिटर्न गर्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् अलटमेन्टमा कति हुने भयो त 1,50,000 रुपियाँ भयो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ फर्स्ट एन्ड फाइनल कलको कुरा गर्ने हो भने यहाँ 40 दिएको छ कि छैन, सो यहाँ चाहिँ तपाईँको भयो 2,80,000 चाहिँ यहाँ हुने भयो। यता हेर्नुहोस् त, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल सो यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ भने अब म तपाईँले चाहिँ यता हेर्नुहोस्, अब यसलाई चाहिँ जोड्दाखेरि फेरि तपाईँको कति बन्छ त अब यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। र यताको जुन 2,10,000 छ त्यो त बुझिसक्नु भएको छ नि हो। यति चाहिँ तपाईँले चाहिँ यो सबभन्दा पहिला वर्किङ नोट चाहिँ बुझिराख्नु पर्छ। त्यसपछि अब यता हेर्नुहोस्, अब एउटा जुन सेयर होल्डर थियो यता हेर्नुहोस्, सेयर होल्डर जसले चाहिँ के गर्छ त 200 चाहिँ सेयर्स चाहिँ के भयो त जुन होल्ड गरेको थियो त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कलको जुन पैसा छ त्यो चाहिँ तिर्न चाहिँ असक्षम चाहिँ भयो। त्यसपछि अब इन the book of अब गर्ने हो भने in the book of A company लिमिटेडको कुरा गर्ने हो भने जनरल एन्ट्री यसरी चाहिँ तपाईँले चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ ट्रान्जेक्सन्स चाहिँ लेखिदिनु पर्ने हुन्छ। ट्रान्जेक्सन्स चाहिँ लेख्नु होला, ट्रान्जेक्सन्स चाहिँ लेख्न नभुल्नु होला। ल त्यसपछि यहाँ तपाईँले चाहिँ लेख्नु होला एलएफ, के लेख्नु होला त एलएफ चाहिँ लेख्नु होला, यसलाई भन्छ लेजर फोलियो भन्छ। त्यसपछि अब डिआर अमाउन्ट भने डेबिट अमाउन्ट यसलाई लेख्नुपर्छ। त्यसपछि यहाँ तपाईँले लेख्नु होला राइट साइडमा सिआर भनेको क्रेडिट अमाउन्ट चाहिँ लेख्नु होला। त्यसपछि अब सेयर एप्लिकेसन चाहिँ लेख्नु होला, यहाँ हाइलाइटेड चाहिँ गरेर 1 नम्बरमा सेयर एप्लिकेसनमा लेख्नु होला। सेयर एप्लिकेसन लेखिसकेपछि अब यहाँ चाहिँ के हुन्छ त यसको फर्मेट लेख्दाखेरि अब ब्याङ्क एकाउन्ट के हुने भयो तपाईँको डिआर चाहिँ हुने भयो, ब्याङ्क एकाउन्ट डिआर। यहाँ हेर्नुहोस् त यो भयो तपाईँको 12,60,000, यो कसरी भयो यहाँ हेर्नुहोस् त। त्यसपछि टु सेयर एप्लिकेसन एकाउन्ट चाहिँ लेख्नु होला, के लेख्नु होला टु सेयर एप्लिकेसन एकाउन्ट। यहाँ कति थियो 42,000, त्यसपछि इन्टु 30 चाहिँ गरिदिनु भयो भने तपाईँले चाहिँ कति जम्मै चाहिँ कति पाएको छ त 30,000 चाहिँ जारी गरेको थियो, अलोटेड गरेको थियो, तर अप्लाई कति भयो त तपाईँको ठ्याक्कै 42,000ले चाहिँ गरेको छ। सो जारी गरेको जति पनि छ त जारी गरेको छ 42,000ले, त यसलाई 42,000 इन्टु 30 गरिदिनु भयो भने तपाईँले 12,60,000 पाउन सक्नुहुन्छ। सो टु सेयर एप्लिकेसनमा पनि तपाईँले चाहिँ यहाँ 12,60,000 चाहिँ लेखिदिनु पर्ने हुन्छ। सो यति लेखिहाल्नु। त्यसपछि अब नेरेसन चाहिँ लेख्नुभयो भने त हेर्नुहोस् अब being share application money receipt चाहिँ लेख्न सक्नुहुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला र यसलाई चाहिँ आफ्नो कपीमा पनि प्लोट चाहिँ गरिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यता दिएको छ सेयर एप्लिकेसन अकाउन्ट डिआर, के लेख्नु होला त सेयर एप्लिकेसन अकाउन्ट डिआर। त्यसपछि यहाँ 12,60,000 लेख्नु होला। त्यसपछि अब टु सेयर क्यापिटल एकाउन्ट के लेख्नुपर्ने हुन्छ त टु सेयर क्यापिटल एकाउन्ट। अब टु सेयर क्यापिटल एकाउन्टमा के गर्नुपर्ने हुन्छ, जुन अलोटेडको जुन सङ्ख्या छ, अलोटेड कति दिएको थियो त 30,000 दिएको थियो, 30,000 इन्टु 30 चाहिँ गर्नुभयो भने यता तपाईँको यो 9 लाख चाहिँ बन्ने हुन्छ। यो जहिले पनि यता मल्टिप्लाई गर्दाखेरि तपाईँले जुन अलोटेड चाहिँ गरेको थियो, कम्पनीले चाहिँ कति सेयर चाहिँ अलोटेड चाहिँ गरेको थियो त 30,000, र अप्लाई गरेको सङ्ख्या त सुरुमा तपाईँले चाहिँ लेखिहाल्नु नै भयो, 42,000 चाहिँ गरेको थियो 42 त्यो अप्लाई। त्यसपछि अब तपाईँले चाहिँ यता लेख्दाखेरि 9 लाख चाहिँ भयो। त्यसपछि अब टु ब्याङ्क एकाउन्ट के लेख्नुपर्ने हुन्छ त टु ब्याङ्क एकाउन्ट। अब टु ब्याङ्क एकाउन्ट कति छ त अब 7,000 जुन मान्छे थियो जसलाई चाहिँ रिजेक्ट गरेको थियो त्यसलाई चाहिँ के गर्नुपर्छ त एडजस्ट गर्नु परेको परेन हो, त्यसलाई के गर्दा राम्रो हुन्छ त टु ब्याङ्क एकाउन्ट चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस् अब 2,10,000 जुन छ त्यो चाहिँ हामीले त्यसलाई के गर्दा क्रेडिट चाहिँ गरिदियो, सिआरए अमाउन्टमा चाहिँ यसलाई राखिदियो। त्यसपछि टु सेयर अलटमेन्ट एकाउन्ट चाहिँ लेख्दाखेरि अब तपाईँको कति भयो हुने भयो त यो 1,50,000 चाहिँ यता हुने भयो। ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो चाहिँ लेखिहाल्नु होला। अब त्यसपछि अब नेरेसनको कुरा गर्ने हो भने अब being share application money transfer to share capital एकाउन्टमा चाहिँ गऱ्यो। त्यसपछि अकाउन्ट एन्ड रिफन्डेड मनी जुन बाँकी रहेको जुन पैसा थियो त्यसलाई चाहिँ के गर्छ 7,000 सेयर एक्सेस मनी भन्ने बाँकी जुन रकम थियो त्यसलाई चाहिँ के गर्दा ट्रान्सफर अलटमेन्टमा चाहिँ त्यसलाई के गर्दा ट्रान्सफर चाहिँ गरिदियो। किनभने 7,000ले त के गर्दा अप्लाई त गरेको थियो तर त्यसको चाहिँ परेन सेयर, त्यसैले चाहिँ के भयो त उसले चाहिँ फिर्ता पाउँछ। त्यसपछि अब यता अर्को चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् अब यहाँ दिएको छ सेयर अलटमेन्ट तपाईँले चाहिँ दिएको छ, यसको चाहिँ लेख्दाखेरि अब सेयर अलटमेन्ट एकाउन्ट डिआर यो तपाईँको कति भयो त 12 लाख चाहिँ हुने भयो। यता चाहिँ तपाईँले केही अप्ठ्यारो छैन जस्तो लाग्छ। त्यसपछि सेयर क्यापिटलको कुरा गर्ने हो भने तपाईँको कति भयो त यो 9 लाख चाहिँ भयो। यो कसरी आयो त मलाई भन्नै पर्दैन, तपाईँले चाहिँ यसलाई सुरुदेखि नै आफ्नो कपीमा चाहिँ सार्दै जानुहोस्। सुरुमा चाहिँ सार्दै जानुभयो भने तपाईँलाई चाहिँ यस्तो चाहिँ अप्ठ्यारो चाहिँ आउने छैन। ल बिस्तारै बिस्तारै मसँग नै सार्दै जानु होला। त्यसपछि अब टु प्रिमियम एकाउन्ट, अब प्रिमियम एकाउन्ट दिएको छ छैन 10% प्रिमियम चाहिँ दिएको छ। सो अब 30,000 के छ त यो अलोटेडको सङ्ख्या छ, त्यसपछि 10 दिएको छ छैन प्रिमियमको। सो 30,000 इन्टु 10 चाहिँ गरिदिनु भयो भने यता हेर्नुहोस् त 10 गरिदिनु भयो कति आउँछ तपाईँको 3 लाख चाहिँ यता आउने हुन्छ। सो यसलाई नेरेसन चाहिँ लेख्दाखेरि अब being share allotment money due on कति हुन्छ त 30,000 सेयर्स एन्ड के हुन्छ त एट the rate RS कति भयो त यो 40 पर सेयर इन्क्लुडेड के हुन्छ त प्रिमियम चाहिँ गरेर यस्तो भएको हो। ल त्यसपछि अब तपाईँले चाहिँ यता हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त यहाँ त के हुन्छ त ब्याङ्क एकाउन्ट डिआर कति भयो त यो जम्मै तपाईँको कति हुने भयो त जुन 12 लाख थियो अब 12 लाखमध्ये के गर्नुपर्ने हुन्छ त 12 लाख त्यो जुन 1,50,000 छ त्यसलाई चाहिँ के गर्नुपर्छ हामीलाई घटाउनु पर्छ। सो अब ब्याङ्क एकाउन्टमा चाहिँ कति भयो हाम्रो यो 10,50,000 हुने भयो। त्यसपछि टु सेयर अलटमेन्टको कुरा गर्ने हो भने यहाँ पनि चाहिँ के हुन्छ तपाईँको यो सेम नै हुन्छ 10,50,000 चाहिँ हुन्छ। यहाँ चाहिँ हामीले के गर्यो त यता जुन थियो नि कुरा गर्दाखेरि अब 1 लाख जुन 50,000 थियो यताको कुरा गरौँ न एकपल्ट फेरि हामी जुन 1,50,000 थियो यताको त्यसलाई चाहिँ हामी के गर्दा यो अलटमेन्ट थियो नि त्यसलाई चाहिँ के गर्दा यहाँ चाहिँ हामीले यसलाई घटाइदिएका छौँ। त्यति चाहिँ बुझ्नुपर्छ। यो जुन यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ अरू केही बुझिराख्नु पर्दैन। ल बुझ्नुभयो नि 12 लाखबाट मैले चाहिँ के गर्दा 1,50,000 चाहिँ घटाइदिएँ जुन चाहिँ तपाईँले मैले रफमा पनि हेरेको थिएँ। त्यसपछि अब नेरेसन चाहिँ लेख्नुभयो भने बिङ सेयर अलटमेन्ट के भयो त मनी चाहिँ के गर्दा रिसिभ चाहिँ भयो। ल त्यसपछि अब तपाईँको जुन अब यो अब अर्को छ अब सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ कुरा आउँछ 3 नम्बरमा। ल त्यसपछि यहाँ हेर्नुहोस् अब share first and final call account चाहिँ के हुन्छ त डिआर चाहिँ हुन्छ। यहाँ पनि तपाईँले चाहिँ 12 लाख चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट चाहिँ लेखिसकेपछि यहाँ पनि तपाईँले चाहिँ के गर्नु होला त यो 12 लाख चाहिँ लेखिदिनु होला। त्यसपछि यो कसरी भयो त अब 30,000 एट the rate यो चाहिँ कति हुने भयो त तपाईँको 40 चाहिँ हुने भयो। सो 30,000लाई चाहिँ तपाईँले चाहिँ 40लाई मल्टिप्लाई गर्नुभयो भने तपाईँले ठ्याक्कै 12 लाख चाहिँ पाउन सक्नुहुन्छ। सो अब यता हेर्नुहोस् त अब being share first and final call money due on कति हुन्छ त 30,000 shares at the rate कति भयो त आरएस 40 पर सेयर चाहिँ त्यो हुन्छ। सो अब यो चाहिँ कसरी भयो त मैले चाहिँ तपाईँले चाहिँ यता भनेको थिएँ नि, यता हेर्नु न क्वेसनमा पनि यता क्वेसनमा पनि म लगेँ। तपाईँहरूले चाहिँ कन्फ्युज हुने काम नगर्नु होला कि कन्फ्युज हुनुभयो भने तपाईँहरूले चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ, पछि गएर पनि धेरै चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो हुन्छ। सो अहिलेदेखि चाहिँ कन्सेप्टलाई चाहिँ बिल्डअप गर्दै जानु होला। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्नुभयो भने त हेर्नु न, अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब सेयर एप्लिकेसनमा यता हेर्नुहोस् त, तपाईँले चाहिँ यता क्वेसनमा नै दिइसकेको रहेछ। सो क्वेसनबाट पनि तपाईँले चाहिँ मजाले चाहिँ यता बुझ्नुपर्छ। यता हेर्नुहोस् त, अन एप्लिकेसनमा कति कति दिएको छ तपाईँलाई 30, अलटमेन्टमा तपाईँले चाहिँ 40 दिएको छ छैन। सो यसैलाई हामीले चाहिँ राखेको छ। त्यसपछि अब यता फर्स्ट एन्ड फाइनलमा पनि तपाईँले कति दिएको छ त, जो 40 दिएको छ कि छैन। सो यसैले मैले चाहिँ तपाईँले चाहिँ मल्टिप्लाई चाहिँ गरेर चाहिँ हेराएको छु। सो तपाईँले चाहिँ अप्ठ्यारो चाहिँ नमान्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो ल, अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ अब अर्को चाहिँ हेर्दाखेरि अब यति त बुझिहाल्नुभयो कि भएन यता कसरी भयो 12 लाख भनेर। ल, त्यसपछि यता हेर्नुहोस् त, अब अर्को चाहिँ गर्दाखेरि ब्याङ्क एकाउन्ट डिआर चाहिँ तपाईँले चाहिँ गरिदिनु होला। त्यसपछि यो कति भयो त तपाईँको कल्स इन एरियर। अब कल्स इन एरियर एकाउन्ट मैले किन गर्दा, जुन एउटा जुन सेयर होल्डर थियो नि त्यसले चाहिँ के गर्छ त, अब जसले चाहिँ 200 चाहिँ त्यो गरेको थियो त्यसले चाहिँ असक्षम चाहिँ भयो भने तिर्न चाहिँ सकेन चाहिँ 200 सेयरको चाहिँ पैसा त्यो भयो। त्यसपछि to share first and final call account चाहिँ यता हुने भयो भन्नाले अब तपाईँले चाहिँ यहाँ गर्दाखेरि यता हेर्नु न, अब यहाँ चाहिँ कल्स इन एरियर भन्नाले कति पैसा चाहिँ डुब्यो त, यता हेर्नु त तपाईँको 8,000 चाहिँ डुब्यो। यता हेर्नु न, 200 सेयरको चाहिँ पैसा चाहिँ त्यो उसले चाहिँ तिर्न सकेन भन्नाले अब कति बाँकी रह्यो हाम्रो। अब तपाईँले चाहिँ यता ठ्याक्कै अब यता चाहिँ त्यो गरिदिनु भयो भने यता हेर्नु न, अब यहाँ कति आयो त, डुबेको पैसा 8,000 भयो। त्यसपछि अब 2 लाखबाट तपाईँले चाहिँ अब यो 2 लाख छैन, यो 12 लाखबाट तपाईँले चाहिँ 8,000 चाहिँ घटाइदिनु भयो भने कति हुन्छ त, 11,92,000 भन्नाले 11,92,000 चाहिँ हुने भयो कि भएन। सो यता चाहिँ लेख्दाखेरि अब हेर्नुहोस् त, being share first and final call money received on except 200 सेयरको चाहिँ पैसा के भयो त मात्रै चाहिँ यता देखाइएको छ भन्नाले यति चाहिँ तपाईँले बुझ्नुपर्छ। र यसलाई चाहिँ हामीले डिआर र सिआर बराबर देखाउनु परेको परेन। सो यता चाहिँ तपाईँले बुझ्नुपर्छ कि 8,000 चाहिँ रुपियाँ चाहिँ हाम्रो आएन। ल, त्यसपछि अब अर्को चाहिँ हामी यो चाहिँ हामी ठ्याक्कै यो जुन 12 नम्बरको प्रश्न थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ कम्प्लिटली चाहिँ डिटेलली चाहिँ सल्युसन चाहिँ गराइदिएँ। सो तपाईँले चाहिँ यसलाई बिस्तारै बिस्तारै चाहिँ भिडियो हेर्दै तपाईँले चाहिँ त्यसलाई सल्युसन चाहिँ गरिराख्नु होला। ल, अब तपाईँको यो 12 नम्बरको पनि सकिएको जानकारी म गराउँछु। सो अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ दिएको छ कम्पनी, यहाँ के भन्छ, कम्पनी पर्चेस्ड के गर्छ following assets and agreed price के गर्छ उसले के गर्छ यति प्राइसमा चाहिँ किनेको छ। यता हेर्नु न, अब प्लान्ट कतिमा किनेको छ त 5,20,000मा चाहिँ किनेको छ उसले। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङको कुरा गर्ने हो भने यो 7,30,000मा चाहिँ यता किनेको रहेछ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब क्वेसन अनुसार अब the company paid agreed price by issuing shares of 100 at it के भन्छ इच एट 20% डिस्काउन्टमा चाहिँ उसले त्यो किनेको छ। सो अब यति चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ तयार के पार्न भन्छु त, entries purchase of assets and issue of share तपाईँले चाहिँ यता गर्न भनेको छ। सो क्वेसन यति भएको भएन, यो 13 को ए हो क्वेसन, कन्फ्युज चाहिँ नहुनु होला। सो 13 को ए चाहिँ अब सल्युसन चाहिँ गर्न गइराखेको छु। सो 13 को ए चाहिँ यता तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् त, सो 13 को ए चाहिँ हेर्नु होला, यो त मैले चाहिँ तपाईँले चाहिँ सल्युसन चाहिँ गराइदिएँ, यसलाई मजाले चाहिँ बुझिराख्नु होला। ल, सो अब 13 को ए चाहिँ सल्युसन चाहिँ गराउँदैछु। 13 भयो, त्यसपछि ए मैले यहाँ लेखेको छु, 13 को ए सँगै लेख्दा पनि के हुँदैन। सो यो चाहिँ के भयो त कम्पनी जनरल एन्ट्री चाहिँ म यता तयार पार्दैछु। तपाईँले यसलाई आफ्नो कपीमा पनि गर्नुहोला, जस्तै मैले कपीमा गरेको छु। यहाँ चाहिँ के गर्नुहोला त डेट, त्यसपछि यहाँ ट्रान्जेक्सन, तपाईँले पार्टिकुलर लेख्दा पनि खासै चाहिँ असर पर्ने छैन, तपाईँले पार्टिकुलर पनि लेख्नुहोला। त्यसपछि एलएफ भनेको लेजर फोलियो चाहिँ लेख्नुहोला। त्यसपछि डिआर भनेको डेबिट अमाउन्ट भन्छ, त्यसपछि यसलाई सिआर भनेको क्रेडिट अमाउन्ट चाहिँ लेख्न नभुल्नुहोला। यति चाहिँ भइसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँ पर्चेज एन्ट्री चाहिँ देखाउनु पर्ने हुन्छ। सो पर्चेजमा के गर्छ त प्लान्ट एकाउन्ट के भएको छ त डिआर, जुन चाहिँ 5,20,000 चाहिँ रहेको छ। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट कति भएको छ त यो पनि डिआर छ, जुन चाहिँ रहेको छ 7,30,000। त्यसपछि अब टु भेन्डर एकाउन्ट कति भयो त यो जम्मैलाई जोड्नुहोस् त 5,20,000 र जुन यसलाई चाहिँ जोड्नुभयो भने कति भयो तपाईँको यो 11 लाख बन्छ कि बन्दैन, त्यो तपाईँले चाहिँ यता जोडिहाल्नु होला। त्यसपछि अब यहाँ हेर्नुहोस् त अब टु क्यापिटल रिजर्भ कति भयो त यहाँ तपाईँको यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब जम्मै मिलाएर चाहिँ कति भएको छ त यो 15 लाख चाहिँ भएको छ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, त्यसपछि बिङ पर्चेज्ड एसेट्स चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब पेमेन्टको कुरा गर्ने हो भने यो त भयो तपाईँको अब पर्चेजिङ एन्ट्री भयो। त्यसपछि अब पेमेन्ट एन्ट्री, अब पैसा तिरेको छ त्यसको चाहिँ एन्ट्री बनाउनु पऱ्यो भने यता हेर्नुहोस् त, भेन्डर एकाउन्ट डिआर लेख्नु होला। भेन्डर एकाउन्ट के लेख्नु होला त? डिआर, जुन कति रहेको छ त? 11 लाख रहेको छ। त्यसपछि अब यहाँ तपाईँले चाहिँ यता जुन छ नि 1 लाख 37 यता लेख्न सक्नुहुन्छ, 1 लाख होइन, यहाँ 1 लाख छैन, यो 13,700 जुन 50 छ त्यसलाई 80ले मल्टिप्लाई गर्नुभयो भने यहाँ चाहिँ तपाईँले त्यति पाउन सक्नुहुन्छ। सो अब यता हेर्नुहोस् त 11 लाख आयो कि आएन। त्यसपछि discount on issue of share चाहिँ कुरा गर्नुभयो भने अब तपाईँको कति हुन्छ त? यता हेर्नुहोस् त, अब 13,750लाई मैले चाहिँ के गर्दा यहाँ 20ले चाहिँ मल्टिप्लाई चाहिँ गरेको छु। सो यता कति आयो त तपाईँको 2,75,000 चाहिँ आयो। त्यसपछि अब तपाईँले के गर्न सक्नुहुन्छ त? टु सेयर क्यापिटल एकाउन्ट लेख्नु होला। के लेख्नु होला त? टु सेयर क्यापिटल एकाउन्ट, त्यो कति भयो त? जम्मै 13,75,000 हुने भएको भएन। सो यसलाई चाहिँ कारण लेख्दाखेरि अब being issued share for the payment to vendor यति चाहिँ लेख्नु होला। सो अब मैले चाहिँ यो कसरी चाहिँ गरेँ हल्का रफ पनि म भनिदिन्छु। यता हेर्नुहोस् त, अब वर्किङ नोटमा चाहिँ जानुभयो भने अब यो मैले कसरी गरेँ त? सो पर्चेजिङ प्राइसको कुरा गर्नुभयो भने पर्चेजिङ प्राइस भनेको पिपी कति भयो त तपाईँको जम्मै 11 लाख भयो। कति भयो त? 11 लाख चाहिँ हुने भयो। त्यसपछि इस्युरेन्स अफ सेयर्स कति भयो त? अब 100मा चाहिँ त्यो गरेको छ। त्यसपछि त्यसमा पनि 20% चाहिँ डिस्काउन्ट दिएको छ। कति दिएको छ? डिस्काउन्ट चाहिँ दिएको छ। सो तपाईँले चाहिँ अब 20% डिस्काउन्टको अर्थ के भयो त? तपाईँले 80 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। कति हुन्छ त? 80 रुपियाँ। मैले यता निकालेको छु छैन। सो यो वर्किङ नोट चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि अब number of shares to be issued कति गरेको छ त? सो तपाईँले चाहिँ यता 100को चाहिँ तपाईँले चाहिँ 20% निकाल्नुभयो भने कति आयो त? कति आयो त? तपाईँले ठ्याक्कै 20 रुपियाँ चाहिँ आउँछ। तपाईँले चाहिँ त्यति निकालिसकेपछि अब तपाईँले चाहिँ 100बाट चाहिँ 20 रुपियाँ घटाइदिनु भयो भने 80 चाहिँ आउँछ। त्यसपछि अब यो 11 लाख छ नि, 11 लाखमा तपाईँले चाहिँ 80ले चाहिँ भाग गरिदिनु भयो भने कति आउँछ तपाईँको? यो 13,750 आउँछ। हो, यही 13,750लाई मैले चाहिँ यहाँ जुन छ नि मल्टिप्लाई गरेको छु, यहाँ पनि र यहाँ पनि मैले मल्टिप्लाई गरेको छु। सो यहाँ चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। ल, यति म आग्रह गर्दै अब तपाईँले चाहिँ यति मैले चाहिँ सम्झाउन सफल भएको छु जस्तो मलाई लाग्छ। कहीँ कति अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ, म पक्कै पनि तपाईँहरूलाई चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु। ल, त्यसपछि अब तपाईँहरूको जुन स्टार्ट हुन्छ अब अर्को चाहिँ रहेको छ 13को बी। यहाँ हेर्नुहोस्, अब 13को बीमा यहाँ रहेको छ। यहाँ हेर्नुहोस् के दिएको छ। अब कम्पनी लिमिटेड के गर्छ? इस्युड अब 8000 के गरेको छ त? 8000 चाहिँ इस्युड चाहिँ गरेको छ। त्यसपछि 10% डिभेन्चर अफ अब RS 1000 each at प्रिमियममा चाहिँ गरेको छ। त्यसपछि रिडेमेबल एट 10% अफ कति दिएको त? आफ्टर 5 इयर्स चाहिँ तपाईँलाई यता दिएको छ। सो क्वेसन चाहिँ इजी रहेको छ र यसमा चाहिँ यता हेर्नुहुन्छ यो 13को चाहिँ बी रहेको छ र यसमा चाहिँ तपाईँले के गर्नु भन्छ त? अब general entries for issue and redemption of debenture यता तपाईँले चाहिँ गर्न भन्छ। सो अब यसलाई चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, अब यसलाई चाहिँ सोल्युसन चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ। ल ल यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ के लेख्नु होला त? यो 13को बी हो। कति हो? 13को बी नै बुझ्नुपर्छ। सो 13को बी चाहिँ लेखिहाल्नु होला। त्यसपछि यहाँ के लेख्नु होला त? अ कम्पनी लिमिटेड, किनभने हामीले नाम चाहिँ केही दिएको छैन, त्यसैले हामी के लेख्यौँ त? क्वेसनबाट अ कम्पनी लिमिटेड लेखिदियौँ। त्यसपछि हामी के गर्छौँ यहाँ जनरल एन्ट्री चाहिँ त्यो पनि यता देखाइदियो। त्यसपछि यहाँ तपाईँले चाहिँ डेट चाहिँ लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ के सो अप गर्नुपर्छ त? ट्रान्जेक्सन, अब कारोबार चाहिँ के के भएको छ त त्यो चाहिँ एलएफ भनेको लेजर खुल्यो। त्यसपछि डिआर अमाउन्ट त्यो देखाउनु पर्ने हुन्छ। त्यसपछि सिआर अमाउन्ट पनि तपाईँले चाहिँ देखाउनु पर्ने हुन्छ। सो अब ब्याङ्क एकाउन्टको कुरा गर्ने हो भने ब्याङ्क एकाउन्ट के हुन्छ त? यहाँ डिआर हुन्छ, जुन चाहिँ कति भयो त? यो तपाईँको ठ्याक्कै कति भयो त? 1 10 100 1000 10,000 लाख 10 लाख कति भयो त तपाईँको? 84 लाख चाहिँ तपाईँको हुने भयो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो त्यसपछि अब लस अन रिडेम्सन चाहिँ कति भएको छ त? अकाउन्ट कति भयो त? डिआर, जुन चाहिँ कति रहेको छ त? यो ठ्याक्कै 8 लाख चाहिँ रहेको छ। त्यो चाहिँ टु 10% डेभेन्चरमा चाहिँ हेर्दाखेरि अब यो चाहिँ कति भयो त तपाईँको? यति हुने भयो। त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल, त्यसपछि अब टु डेभेन्चर प्रिमियममा चाहिँ जाँदाखेरि अब तपाईँको यो यहाँ चाहिँ तपाईँले चाहिँ मैले एमाउन्ट चाहिँ लेखिदिएको छु। त्यसपछि अब अन रिडेम्सन एकाउन्टको कुरा गर्ने हो भने हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त टु डेभेन्चर प्रिमियममा कति भयो त? यो जम्मै 4 लाख चाहिँ यता हुने भयो। यो एकाउन्ट चाहिँ लेखिहाल्नु। त्यसपछि यता हेर्नुहोस् त, अब कारण चाहिँ लेख्दाखेरि being issued 8000 10% debenture at premium and redeemable at premium चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यति चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला।
ल, यो चाहिँ गर्न सक्नुहुनेछ। ल, अब यहाँ पनि तपाईँले चाहिँ यहाँ वर्किङ नोट चाहिँ गर्न सक्नुहुन्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ यहाँ 10% डेभेन्चरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, 10% डेभेन्चर एकाउन्ट कति भयो तपाईँको? डिआर चाहिँ हुने भयो। ल, त्यसपछि डेभेन्चर प्रिमियम अन रिडेम्सनको कुरा गर्ने हो भने एकाउन्ट कति हुने भयो त? यो तपाईँको फेरि यो 8 लाख चाहिँ हुने भयो। त्यसपछि यता हेर्नुहोस् त, टु डेभेन्चर होल्डर एकाउन्ट चाहिँ कति हुने भयो त? तपाईँको यता 88 लाख चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। ल, 88 लाख भयो तपाईँको। त्यसपछि अब कारणमा लेख्दाखेरि being amount due to the redemption of के हुन्छ त 8,000, त्यसपछि 10% डेभेन्चर एट प्रिमियम चाहिँ तपाईँले चाहिँ कारण लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ चाहिँ लेख्दाखेरि अब फेरि तपाईँले चाहिँ डेभेन्चर होल्डर एकाउन्ट चाहिँ डिआर, त्यसपछि टु ब्याङ्क एकाउन्ट चाहिँ यता तपाईँले चाहिँ ती अमाउन्टहरूले चाहिँ हेराउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँको यो कम्प्लिट चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति देखाइदिनु होला। ल, सो यसरी चाहिँ हाम्रो के भयो त? यो हामीले जुन 13को जुन ए थियो र बी चाहिँ हामी दुवै चाहिँ गरिसकेका छौँ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, र 13को ए र बी हामी दुवै चाहिँ गरेका छौँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ 14 नम्बरमा चाहिँ यता दिएको छ। सो 14 नम्बरमा दिएको छ, अब following information was taken from a company as 31st असारको कति दिएको छ, लास्ट इयर is given यता तपाईँले चाहिँ दिएको रहेछ। सो यहाँ चाहिँ तपाईँले चाहिँ पार्टिकुलर दिएको छ, यहाँ चाहिँ तपाईँलाई अमाउन्ट चाहिँ दिएको छ र प्रिपेड इन्सुरेन्स तपाईँले चाहिँ कति दिएको छ त 8,000 दिएको छ। त्यसपछि ग्रस प्रफिट यता तपाईँले चाहिँ 4,20,000 चाहिँ दिएको छ। त्यसपछि अब profit and loss appropriation account चाहिँ तपाईँले कति दिएको छ 1,50,000 दिएको छ। त्यसपछि स्यालेरीको कुरा गर्ने हो भने यहाँ तपाईँले चाहिँ 42,000 चाहिँ दिएको छ। त्यसपछि क्यारेज आउटवार्ड कति दिएको छ त तपाईँले चाहिँ 5,000 दिएको छ। त्यसपछि सेलिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने यहाँ तपाईँले चाहिँ 18,000 चाहिँ दिएको छ। यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तपाईँले चाहिँ 25,000। त्यसपछि यहाँ हेर्नुहोस् त इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ तपाईँले चाहिँ कति दिएको छ त ठ्याक्कै 12,000 चाहिँ दिएको छ। त्यसपछि रेन्ट एक्सपेन्सेसको कुरा गर्ने हो भने यहाँ तपाईँले चाहिँ 36,000 चाहिँ यता दिएको छ। यो चाहिँ भयो तपाईँको क्वेसन। र अब तपाईँले चाहिँ एडिसनल इन्फर्मेसन चाहिँ के के दिएको छ त प्रपोज डिभिडेन्ड के दिएको छ, डिभिडेन्ड तपाईँले कति दिएको छ त 90,000 चाहिँ दिएको छ। त्यसपछि अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति दिएको छ त 6,000 चाहिँ यता दिएको छ। सो अब तपाईँले चाहिँ के गर्न भन्छ त त्यो पहिला बुझौँ। अब तपाईँले चाहिँ तयार गर्न के भन्छ त प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि एन्ड प्रफिट एन्ड के भन्छ profit and loss appropriation account चाहिँ तपाईँले तयार पार्न भन्छ। सो तपाईँले चाहिँ यदि प्रफिट एन्ड लस एकाउन्ट चाहिँ तयार पार्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त 3 मार्क्स। त्यसपछि profit and loss appropriation account चाहिँ तयार पार्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र दुवैलाई मिलाएर कति हुन्छ त तपाईँको यता यहाँ मैले सल्भ गरिदिएँ, यो 5 मार्क्स चाहिँ हुन्छ। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, सो अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो भने एकपल्ट क्वेसनलाई ध्यान दिएर चाहिँ हेरिहाल्नुहोस् त। ल, अब यसलाई चाहिँ म तपाईँले चाहिँ सोल्युसन चाहिँ गरिदिएको छु। 40 नम्बरतिर आउनुहोस् त। ल, यो क्वेसनलाई चाहिँ मजाले चाहिँ लेख्नु होला। यता हेर्नुहोस् अब 40 नम्बरको चाहिँ रहेको छ। यो 40 नम्बरको यता हेर्नुहोस् यहाँ के लेख्नु होला त कम्पनी, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट अहिले हामी तयार गर्दैछौँ। त्यसपछि यो तयार गरिसकेपछि हामी के तयार गर्नेछौँ त profit and loss appropriation account चाहिँ तयार गर्नेछौँ। त्यसपछि यता हेर्नुहोस् त for the year ended 31 असार चाहिँ यता तपाईँले चाहिँ दिएको छ। यता हेर्नुहोस् डिआर कति दिएको छ, डिआर यता तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यता यहाँ चाहिँ के लेख्नुपर्छ त यो भयो लेफ्ट साइड, त्यसपछि यो भयो राइट साइड। लेफ्ट साइडमा तपाईँले के लेख्नुपर्ने हुन्छ त डिआर, त्यसपछि राइट साइडमा तपाईँले चाहिँ लेख्नुपर्छ सिआर। ल, यहाँ पार्टिकुलर अथवा तपाईँले चाहिँ ट्रान्जेक्सन पनि लेख्न सक्नुहुन्छ, जुन मैले चाहिँ तपाईँलाई पहिला पनि भनिदिएको छु। र यहाँ चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ त अमाउन्ट चाहिँ लेख्नु होला। त्यसपछि यहाँ पार्टिकुलर अथवा ट्रान्जेक्सन चाहिँ लेख्नु होला। यो कुराहरू चाहिँ नभुल्नु होला। त्यसपछि यहाँ अमाउन्ट चाहिँ लेख्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ लेख्दै जानु होला। ल, त्यसपछि अब तपाईँले चाहिँ यता हेर्दाखेरि अब त्यहाँ हेर्नुहोस् त अब यो भयो तपाईँको profit and loss account. So अब यहाँ हेर्नुहोस् त अब यो डिआरमा चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ जुन स्यालेरी छ त्यो तपाईँको कहाँ जाने भयो त तपाईँको कहाँ जाने भयो त यो डिआरमा नै जाने भयो। त्यो कति छ त 42,000। त्यसपछि अब क्यारी टु क्यारेज आउटवार्ड कति दिएको छ त 5,000, त्यो पनि यसमा जाने भयो डिआरमा। त्यसपछि डिआरमा जान्छ भने 2 र सिआरमा जान्छ भने बाई लगाउनु होला, त्यो चाहिँ नभुल्नु होला। त्यसपछि टु सेलिङ एक्सपेन्सेसको कुरा गर्ने भने यो पनि 18,000 जुन छ त्यो तपाईँको केमा जान्छ त यहाँ तपाईँको डिआरमा नै जान्छ। त्यसपछि टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन छ त्यो केमा जान्छ त तपाईँको यो पनि डिआरमा जान्छ। त्यसपछि हेर्नु न, त्यसपछि टु इन्ट्रेस्ट एक्सपेन्सेस जुन छ त्यो पनि 12,000 छ, त्यो पनि यसैमा जान्छ। त्यसपछि यहाँ टु रेन्ट एक्सपेन्सेस छ त्यो पनि 36,000, त्यो पनि केमा जान्छ त तपाईँको डिआरमा नै जान्छ। त्यसपछि अब तपाईँको जुन टु प्रिपेड इन्सुरेन्स जुन एक्सपायर्ड छ नि त्यो पनि तपाईँको कहाँ जान्छ त 6,000 चाहिँ जान्छ यसमा।
त्यसपछि यहाँ हेर्नुहोस् त, त्यसपछि यहाँ हेर्नु कति आयो त तपाईँको यहाँ टु नेट प्रफिट कति आयो त, तपाईँले यता जोड्नुहोस् त, जम्मैलाई जोड्नुहोस् त, जम्मैलाई यता हेर्नु न, टु नेट प्रफिट तपाईँले चाहिँ यहाँ त कति दिएको छ, 2,76,000 दिएको छ भने 2,76,000 चाहिँ यता दिएको छ। सो पहिला यता हामी क्वेसनलाई पनि एकपटक हेरि नै हालौँ। अब के के हामीले चाहिँ दिएको रहेछ यता हेर्नुहोस् त। अब यहाँ हेर्दाखेरि यता आउनुहोस् त। सो यहाँ हेर्दाखेरि तपाईँलाई चाहिँ के के दिएको छ त, यता ग्रोस प्रफिट चाहिँ दिएको छ छैन, यता हेर्नुहोस् त ग्रोस प्रफिट यता 4,20,000 दिएको छ छैन। सो यसैलाई चाहिँ हामी लेखेका छौँ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अरू चाहिँ सेम छ, अरू चाहिँ केही मैले गरेको छैन। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। हेर्नुहोस् त, ल यता चाहिँ तपाईँले चाहिँ यो बुझिहाल्नु होला, यो कहाँबाट आयो नेट प्रफिट मैले त भनिदिएँ नि। अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, नेट प्रफिट चाहिँ यता तपाईँले चाहिँ यो जुन ग्रोस प्रफिट छ त्यो राइट साइडमा लेखिहाल्नु होला। यो कति भयो तपाईँको 4,20,000, यो कहाँबाट आयो त्यो त मैले भनिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब यो 4,20,000 भएको भएन। सो अब तपाईँले चाहिँ यो 42,000, त्यसपछि 5,000, त्यसपछि यसलाई 18,000, त्यसपछि 25,000, त्यसपछि 12,000, त्यसपछि यता 36,000, त्यसपछि यता तपाईँले चाहिँ 6,000 चाहिँ जोड्नुहोस्। र यति चाहिँ जोडिसकेपछि तपाईँको कति आयो त जम्मै तपाईँको जति आउँछ नि। त्यसपछि अब यसलाई चाहिँ हामी योसँग चाहिँ बराबर चाहिँ देखाउनु पर्छ। सो अब यहाँ चाहिँ जोडेर जति आउँछ नि, सो अब यति पुरानो कति बाँकी रहन्छ त, हामीलाई कति बाँकी चाहिन्छ त, यता 2,76,000 चाहिँ बाँकी रहन्छ। भन्नाले यति चाहिँ हामी थपिदियौँ भने यति चाहिँ के हुन्छ त जम्मै बराबर भएर 4,20,000 चाहिँ हुन्छ। सो त्यसैले हामी के गर्छ, टु नेट प्रफिट चाहिँ हामी कति गर्यो त यति चाहिँ गरिदिएका छौँ। तपाईँले चाहिँ केही गरिराख्नु पर्दैन, म तपाईँले चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त, तपाईँले चाहिँ यता जति पनि दिएको छ नि, यता हेर्नु न, यति जति दिएको छ, अब 4,20,000 दिएको छ, योबाट के गर्दै जानुहोस् त घटाउँदै जानुहोस्, जम्मैलाई घटाउनु होला, यसलाई पनि घटाउनुहोस्, यहाँ हेर्नु, यसलाई पनि घटाउनुहोस्, यसलाई घटाउनुहोस्, यसलाई घटाउनुहोस्, यसलाई घटाउनुहोस्, यसलाई घटाउनुहोस्, त्यसपछि यसलाई पनि घटाइदिनुहोस्। यतासम्म चाहिँ घटाउनु भयो भने यसलाई पनि घटाउनुहोस्, त्यसपछि बाँकी कति रहन्छ यो यति रहन्छ, त्यसलाई के लेखिदिनु होला त टु नेट प्रफिट सिडी लेखिदिनु होला। यहाँ यो साइडमा लेख्नु पऱ्यो भने बाई ग्रोस प्रफिट तपाईँले बिडी लेख्नुपर्छ। ल त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यति भइसके पछाडि अब तपाईँले के गर्नुपर्छ त जम्मैलाई जोडिदिनु होला। यो जति पनि छ जम्मैलाई जोडिदिनु भयो भने कति आउँछ तपाईँको टोटल 4,20,000 र यता तपाईँले चाहिँ 4,20,000 कति आयो कसरी आयो त्यो त मैले भन्नै दिएँ। ल यसरी चाहिँ हाम्रो के हुन्छ त यो 40 नम्बरको पनि सकिएको जानकारी म गराउँछु तपाईँहरूलाई। ल सो यसरी मैले चाहिँ तपाईँले चाहिँ यो जति थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ सल्युसन चाहिँ गराइदिएँ। त्यसपछि अब तपाईँले चाहिँ हेर्नुहोस् त, अब यो 50 नम्बरको चाहिँ क्वेसनलाई चाहिँ अब सल्युसन चाहिँ गर्न गइरहेको छु। सो 50 नम्बरको क्वेसन चाहिँ के छ यता एकपटक हेरौँ न त, के छ त the trial balance of a company limited as on 31st Chaitra last year is given below, यता तपाईँले चाहिँ दिएको छ। सो अब यता हेर्नुहोस् त, पार्टिकुलर दिएको छ, त्यसपछि डेबिट दिएको छ, त्यसपछि पार्टिकुलर, त्यसपछि फेरि तपाईँले चाहिँ के दिएको छ त क्रेडिट चाहिँ दिएको छ, डेबिट र क्रेडिट अमाउन्ट चाहिँ दिएको छ। र हेर्नुहोस् त अफिस इक्विपमेन्ट कति रहेको छ त 1,80,000, त्यसपछि कोस्ट अफ गुड्स सोल्ड कति दिएको छ त 1,21,000 चाहिँ दिएको छ। त्यसपछि क्यासको कुरा गर्ने भने यहाँ हेर्नुहोस् त 32,000 चाहिँ दिएको छ। त्यसपछि डेप्टर यहाँ कति दिएको छ त 25,000 चाहिँ यहाँ दिएको छ। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको कुरा गर्ने भने 12,000 दिएको छ। त्यसपछि स्यालेरी चाहिँ हामीलाई कति दिएको छ त 24,000 दिएको छ। त्यसपछि मार्केटिङ एक्सपेन्सेस कति दिएको छ त 18,000 र जम्मैलाई जोड्दाखेरि 4,32,000 चाहिँ आएको छ यो टोटलमा। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि हामीलाई अब सिआरतिर क्रेडिटतिर यता हेर्नुहोस् त क्यापिटल कति रहेको छ त 1,52,000, त्यसपछि क्रेडिटर्स कति दिएको छ त 25,000 भन्नाले 25,000 चाहिँ दिएको छ। त्यसपछि सेल्स कति दिएको छ हामीलाई 2,30,000 चाहिँ दिएको छ। त्यसपछि अनअर्न इन्कम कति दिएको छ त 5,000 चाहिँ दिएको छ र जम्मैलाई जोडेर कति भएको छ त 4,32,000 भन्नाले दुवै चाहिँ बराबर छ अहिले। सो अब हामीले चाहिँ अब एडिसनल इन्फर्मेसन भन्नाले थप जानकारीमा चाहिँ के के दिएको छ त हेर्नुहोस् त, अब तिर्न बाँकी तलब भन्नाले सेलेरी पेबल कति रहेको छ त 6,000। त्यसपछि अब तपाईँले चाहिँ अनअर्न इन्कम के भयो त अर्न चाहिँ गरेको छ। सो अब यति चाहिँ तपाईँले चाहिँ जुन छ यो चाहिँ क्वेसन भयो र यता हामीले चाहिँ के गर्न भन्छ त यहाँ तपाईँले चाहिँ रिक्वायर्डमा यता हेर्नुहोस् त तयारी गर्नुहोस् भन्नाले रिक्वायर्ड हामीले चाहिँ के गर्नुपर्छ त यता तपाईँले चाहिँ कार्य विवरण भन्नाले वर्कसिट चाहिँ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। सो वर्कसिट चाहिँ अब बनाउनु भयो भने तपाईँले चाहिँ ठ्याक्कै यता 5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यो 5 मार्क्समा चाहिँ तपाईँले चाहिँ आउँछ यो वर्कसिट, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यसलाई चाहिँ गरौँ न त, त्यति अप्ठ्यारो पनि छैन। ल तपाईँले चाहिँ ध्यान दिएर मात्रै चाहिँ यो भिडियोलाई पुरै हेरिदिनु होला। कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, तर पुरै स्टेप बाई स्टेप हेर्नु होला कि तपाईँ आफै कन्फ्युज हुनुहुन्छ। यदि तपाईँले चाहिँ राम्ररी चाहिँ प्रिपेरेसन गर्नुभएको छैन भने बिस्तारै बिस्तारै गर्दै जानुहोस् र तपाईँले चाहिँ हरेक कुराहरूलाई चाहिँ कन्सेप्चुअली चाहिँ बुझ्दै जानुपर्छ। त्यति मैले चाहिँ तपाईँले चाहिँ भन्न चाहिँ खोजेँ। सो यता हेर्नुहोस्, अब यता चाहिँ तपाईँले चाहिँ हल्का म तपाईँले चाहिँ फेरि ल अब तपाईँले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सम्झाउँछु। सो यता हेर्नुहोस्, अब क्वेसनमा हामीले चाहिँ के के दिएको छ त्यहाँ हेर्नुहोस् त। अब यो 15 नम्बरको दिएको छ। सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्छ त, यो तपाईँले चाहिँ यो फर्मेट चाहिँ तपाईँहरूले चाहिँ तयार पार्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यति चाहिँ तयार पारिसकेपछि अब यहाँ हेर्नु न, यता एकाउन्ट नम्बर लेख्नु होला, यसलाई हामी सिरियल नम्बर पनि भन्छौँ। सो यता 1 नम्बर, 2 नम्बर भयो, हेर्नुहोस् यहाँ 1 नम्बर भयो, त्यसपछि 2 नम्बर भयो, 3 नम्बर, त्यसपछि 4 नम्बर, 5 नम्बर, यसरी 6 नम्बर, त्यसपछि शीर्षक लेख्दै जानु होला। त्यो म भन्दैछु, यो होइन कि लेख्दै जानुहोस् लेख्दै जानुहोस् जबरजस्ती। 3 नम्बरसम्म के लेख्नु होला त, पहिलो के छ तपाईँको अफिस इक्विपमेन्ट कति दिएको छ त। अब यो हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, यो ट्रान्जेक्सन पनि तपाईँले चाहिँ सो गरिदिनु होला। यहाँ हेर्नुहोस् त, यो जान्छ तपाईँको अनएडजस्टेड ट्रायल ब्यालेन्स भयो। त तपाईँले चाहिँ छोटकरीमा अनएडजस्टेड टिबी पनि लेख्न सक्नुहुन्छ, केही असर पर्दैन। र यो चाहिँ यता हेर्नुहोस् त, अफिस इक्विपमेन्ट केमा रहेको छ त, यता जुन 1,80,000 छ त्यो केमा जान्छ त, यता यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआरमा चाहिँ जान्छ। त्यसपछि अब कोस्ट अफ गुड्स सोल्ड, यसलाई तपाईँले चाहिँ COGS पनि लेख्न सक्नुहुन्छ, कोस्ट अफ गुड्स सोल्ड त्यो रहेको छ 1,21,000। यता हेर्नुहोस् त, चाहिँ यो क्यास पनि तपाईँको चाहिँ 32,000 यसमा जाने भयो। त्यसपछि डेप्टर्स चाहिँ यो पनि यसमै, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन छ 12,000 त्यो पनि यसमै जाने भयो। त्यसपछि अब स्यालेरीको कुरा गऱ्यौँ भने स्यालेरी पनि 24,000 तपाईँको यतै जानुभयो। त्यसपछि डिआरमा, त्यसपछि यता मार्केटिङ एक्सपेन्सेस यो पनि तपाईँको 18,000 यसमै जानुभयो। त्यसपछि अब त्यहाँ हेर्नुहोस् एक्सपेन्सेस छ। त्यसपछि अब जुन क्यापिटल छ यता हेर्नु न, यहाँ क्यापिटल तपाईँको जाने भयो, अब यो सिआरमा चाहिँ तपाईँको जाने भयो। त्यसपछि यता हेर्नुहोस् क्रेडिटर जुन छ तपाईँको यो 25,000 चाहिँ यता जाने भयो। त्यसपछि यता हेर्नुहोस् सेल्स जुन छ त्यो सेल्स भयो तपाईँको 2 लाख जुन 30,000 छ त्यो पनि तपाईँको अनएडजस्टेड ट्रायल ब्यालेन्सको अब सिआरमा चाहिँ जाने भयो। यहाँ त तपाईँले चाहिँ यो मैले चाहिँ तपाईँले चाहिँ भन्न खोज्दैछु। र जहाँ जहाँ खाली छ तपाईँले चाहिँ ड्यास ड्यास दिएर के गर्न सक्नुहुन्छ त, यसलाई क्लोज चाहिँ गर्न सक्नुहुन्छ। ड्यास ड्यास चाहिँ दिन चाहिँ नभुल्नु होला। ड्यास ड्यास दिइहाल्नु भयो भने सरलाई पनि त्यति अप्ठ्यारो चाहिँ हुँदैन तपाईँको कपी चाहिँ चेक गर्नलाई। त्यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भनिदिन्छु। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यति बुझिसक्नु भएको भएन। सो अब यता हेर्नुहोस्, अब सबभन्दा पहिला यति चाहिँ गरिसके पश्चात अब अनअर्न इन्कम जुन छ त्यो पनि तपाईँले चाहिँ यता दिएको छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु भएको भएन। सो अब फर्स्ट स्टेपमा तपाईँले चाहिँ के गर्नु होला त, अब यो फर्मेट चाहिँ कोरिहाल्नु होला। त्यसपछि सेकेन्ड स्टेपमा के गर्नुपर्ने हुन्छ त, तपाईँले चाहिँ यो जति पनि आइटम छ अब ट्रान्जेक्सनमा एकाउन्ट नम्बर दिएर जम्मै चाहिँ लेखिहाल्नु। त्यसपछि अब एडजस्टमेन्ट तपाईँले चाहिँ के के दिएको थियो त, यसलाई 12 नम्बर लेखिहाल्नु भन्नाले सेलेरी पेबल तपाईँले चाहिँ दिएको थियो। त्यसपछि अब तपाईँले चाहिँ अनअर्न के भन्छ इन्कम एक्सपायर्ड चाहिँ यो पनि दिएको छ। भन्नाले अब तपाईँले के गर्न सक्नुहुन्छ त, यता हेर्नु न, सबभन्दा पहिला तपाईँले चाहिँ अब जुन यसको टोटल हुन्छ नि, यता हेर्नु न, यो 1,80,000, त्यसपछि 1,21,000, त्यसपछि 32,000, त्यसपछि 25,000, त्यसपछि यो यता 12,000 दिएको छ, त्यसपछि 24,000, त्यसपछि 18,000 दिएको छ। जम्मैको टोटल तपाईँले के गर्न सक्नुहुन्छ त, यता चाहिँ तपाईँले लेखिहाल्नु होला 4,32,000 र 4,32,000 जुन चाहिँ हाम्रो क्वेसनमा पनि दिएको छ। तपाईँले चाहिँ क्यालकुलेसन चाहिँ गरिराख्नु पर्दैन। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यहाँ हेर्नु न, अब जुन स्यालेरी जुन पेबल छ तिरेको छ त्यो केमा जान्छ त, डिआरमा जान्छ। केमा जान्छ, डिआरमा जान्छ, जसले पनि डिआरमा जान्छ। र यसलाई चाहिँ डिआर र डिआर चाहिँ यता हेर्नु न, डिआर र यता हेर्नु एडजस्टमेन्टको डिआर र अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआर चाहिँ के गर्नुपर्छ, हामीलाई जोड्नुपर्छ। के गर्नुपर्ने हुन्छ त, जोड्नुपर्छ। त्यो तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र सिआर छ भने त्यसलाई हामी के गर्नुपर्छ त, डिआर र सिआर चाहिँ हामी घटाइदिने गर्छौँ र डिआर डिआरलाई जोड्छौँ। त्यो चाहिँ तपाईँलाई बुझ्नुपर्छ। ल त्यति चाहिँ भयो। फरक फरक आयो भने हामी घटाइदिन्छौँ र सेम सेम आयो भने जोडिदिन्छौँ। यति चाहिँ तपाईँले बुझ्नु न। अब त्यसपछि हामी के गर्छौँ त, अब अर्को यो चाहिँ गरेका छौँ। त्यसपछि अब यहाँ हेर्नुहोस् त, यो चाहिँ गरेका छौँ। त्यसपछि अब एडजस्टमेन्टको अर्को कुरा गर्ने हो भने अब यहाँ त तपाईँले चाहिँ कति दिएको छ, अनअर्न के भन्छ इन्कम एक्सपायर्ड चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त, पहिला हामी इन्कम पनि हेरिहाल्छौँ। यता हेर्नुहोस् त, यो 15 नम्बरको यता हेर्नुहोस् कति दिएको छ त, 4,000 दिएको छ। कति दिएको छ हामीलाई, यो अनअर्न इन्कम वाज एक्सपायर्ड जुन छ त्यो 4,000 चाहिँ दिएको छ। सो 4,000ले हामी के गर्छौँ त, यसलाई अब पुट गर्दाखेरि ध्यान दिन्छु। यता हेर्नु न, यो पनि 4,000 छ छैन, यो अनअर्न इन्कम जुन छ यसलाई चाहिँ हामी के गर्छौँ त, यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ हामी यो एडजस्टमेन्टको जुन छ नि यता चाहिँ राखेका छौँ छैन, यता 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 यो के भयो त, डिआरमा भयो। र डिआर र यता हेर्नुहोस् त, यो भयो तपाईँको ल यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त ए लेखिहाल्नु होला। त्यसपछि अब एडजस्टमेन्टको चाहिँ हाम्रो काम चाहिँ यता हुने भयो। सो एडजस्टमेन्ट चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नु होला। त्यसपछि अब यता हेर्नुहोस्, अब जुन 1,80,000 यता यसलाई पनि लेखिदिनु होला यता, अब जुन खाली छ त्यसलाई यता पनि 1,21,000, त्यसपछि यो 32,000 पनि सेम यता सार्ने नै भयो। त्यसपछि 25,000 पनि यता सेम गयो। त्यसपछि यता जुन तपाईँको 12,000 छ यो पनि सेमै गयो। त्यसपछि यता अरू जुन छ अब त्यहाँ हेर्नुहोस् 24,000 प्लस यो 6,000 जुन छ त्यो चाहिँ जस्ताको त्यस्तै चाहिँ जोडिने भयो। त्यसपछि यता जुन तपाईँको यता बुझ्नुभयो नि, ल ठिक छ, जुन स्यालेरी छ त्यो चाहिँ यता हेर्नुहोस् 24,000, यो पनि डिआर छ, यो पनि डिआर जोडेर चाहिँ यता लेखेको छु 30,000। अब यो कहाँबाट आयो त्यो अब कन्फ्युज नहुनु होला। त्यसपछि यता हेर्नुहोस् पछि मार्केटिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने यो 18,000 छ जस्ताको त्यस्तै। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र अब तपाईँले चाहिँ क्यापिटल जुन छ कति छ 1,52,000, त्यो पनि के भयो त यता यो जाने भयो। यो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स जुन छ नि एडजस्टेड ट्रायल ब्यालेन्सको सिआरमा चाहिँ जाने भयो। ल यो त्यसपछि अब क्रेडिट्सको कुरा गर्ने हो भने यो जुन 25,000 छ यो पनि तपाईँको कहाँ जाने भयो त यो एडजस्टेड ट्रायल ब्यालेन्सको तपाईँको सिआरमा चाहिँ जाने भयो। त्यसपछि यो जुन यता तपाईँले चाहिँ कुरा गर्दाखेरि अब जुन हाम्रो यताको जुन छ त्यो पनि हाम्रो चाहिँ के हुने भयो त यता चाहिँ जाने भयो यो 10,000। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब जुन हाम्रो छ अब यता हेर्नुहोस्, अब एडजस्टेड ट्रायल ब्यालेन्सको जुन यो 21,000 छ त्यसलाई पनि हामी के गर्छौँ त ठ्याक्कै इन्कम स्टेटमेन्टको हामी डिआरमा चाहिँ चेक गराइदिन्छौँ। जुन डिआर छ त्यसलाई डिआरमा नै राख्नुपर्छ। त्यसपछि अब यता हेर्नुहोस् र एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको जुन छ 1,80,000 त्यसलाई हामी के गर्छौँ त ब्यालेन्स सिटमा चाहिँ यसलाई चाहिँ देखाइदिन्छौँ। ल यो एसेटतिर हामी देखाउँछौँ, ब्यालेन्स सिटको डिआरमा चाहिँ के हुन्छ त एसेट हुन्छ, एसेटमा चाहिँ देखाउनुपर्छ। ल यति चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। अरू जुन छ खाली त्यसलाई चाहिँ के गर्छौँ हामी जस्ता त्यस्तै ड्यासमा चाहिँ देखाइदिन्छौँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यता जुन 32,000 छ 32,000 केमा रहेको छ त यता हेर्नुहोस् डिआरमा छ कि छैन, डिआरमा। त 32,000ले चाहिँ के गर्छौँ हामी ब्यालेन्स सिटको एसेटमा चाहिँ देखाइदिन्छौँ, किनभने क्यास चाहिँ के भयो त हाम्रो एसेट चाहिँ भयो। त्यसपछि अब डेप्टर्स जुन छ डेप्टर्स चाहिँ के हुने भयो त यसलाई पनि हामी जुन 25,000 छ त्यसलाई यो ब्यालेन्स सिटको डिआरमा देखाइदिन्छौँ, किनभने यो पनि हाम्रो एसेट हो। त्यसपछि अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन छ त्यसलाई हामी केमा देखाउन सक्छौँ त इन्कम स्टेटमा चाहिँ देखाउन सक्छौँ। ल त्यसमा पनि डिआर साइडतिर चाहिँ देखाउनु पर्छ, किनभने यो प्रफिट एन्ड लस एकाउन्ट चाहिँ बनाउँदाखेरि हामीलाई त्यसमा चाहिँ काम लाग्छ। त्यसपछि यता हेर्नु त अब सेलेरिजको कुरा गर्ने हो भने सेलेरी चाहिँ के भयो त हामीले यसलाई सेलेरिजलाई जसले पनि के गर्छ त यो प्रफिट एन्ड लस एकाउन्टतिर बनाउँदाखेरि के गर्छ त हामी डिआरमा देखाउँछ देखाउँदैन। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब स्यालेरिजलाई चाहिँ देखाइदियो। त्यसपछि मार्केटिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त हामी यसलाई पनि डिआरमा नै देखाउँछौँ, किनभने यो डिआर पहिलादेखि पनि डिआरमा छ र यता हाम्रो इन्कम स्टेटमा चाहिँ देखाउँदाखेरि यसलाई हामी के गर्न सक्छौँ त यसलाई 18,000ले चाहिँ डिआरमा नै चेक गराउँछौँ। ल यति चाहिँ राख्छौँ, त्यो चाहिँ भन्न खोजेको त्यति चाहिँ गरिहाल्नु होला। ल यति चाहिँ भइसके पश्चात अब तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँसम्म तपाईँले चाहिँ बुझ्नुभएको भएन। क्यापिटल चाहिँ हामी के गर्छ त क्यापिटल जुन छ त्यो चाहिँ भयो तपाईँको लाइबिलिटिज, जसलाई हामी के गर्छौँ त यो ब्यालेन्स सिटमा चाहिँ राख्छौँ। त्यसपछि क्रेडिटर्स जुन छ त्यो पनि भयो तपाईँको यो लाइबिलिटिज, त्यसलाई हामी के गर्छौँ त यो ब्यालेन्स सिटमा राख्नुपर्छ। र यसलाई चाहिँ यता नराख्नु होला, यो चाहिँ पहिलादेखि नै गल्ती छ छैन, यता मैले काटिदिएको छु, यो गल्ती छ, यता तपाईँले चाहिँ राख्ने काम चाहिँ गर्नु होला। ल यति चाहिँ भइसके पश्चात अब तपाईँको अनअर्न जुन छ नि एक्सपायर्ड भएको छ त्यसलाई चाहिँ हामी के गर्छौँ त यता चाहिँ राख्छौँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यहाँ चाहिँ बढी चाहिँ केही गरेको छैन, यता तपाईँले चाहिँ अप्ठ्यारो चाहिँ हुनसक्छ। सो यता जुन डिआर र सिआर छ नि यो मैले घटाइदिएको छु। सो भन्नाले 5,000बाट 4,000 घटाउनु भयो भने 1,000, त्यसपछि यहाँ पनि 1,000 रहेको छ जुन चाहिँ क्रेडिटमा चाहिँ जाने भयो। यो 10,000 छैन 1,000 छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यति मैले चाहिँ तपाईँले चाहिँ पुरै स्टेप बाई स्टेप मैले चाहिँ तपाईँले चाहिँ पुरै भनिदिएँ। र तपाईँले चाहिँ पहिलादेखि नै पढिसक्नु भएको छ भने तपाईँले चाहिँ मलाई लाग्दैन कि यति अप्ठ्यारो चाहिँ होला, तपाईँले चाहिँ मजाले चाहिँ बुझिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई। त्यसपछि अब यति भइसके पश्चात अब जुन एडजस्टमेन्ट छ अब एडजस्टमेन्टलाई हामी के गर्नुपर्छ त अब दुवैलाई चाहिँ के गर्नुपर्छ त जुन सेलेरी पेबल थियो त्यसलाई हामी के गर्छौँ त फेरि एडजस्टमेन्टमा चाहिँ यसलाई सिआरमा चाहिँ देखाइदिन्छौँ, त्यो त बुझ्नुपर्छ। त्यसपछि यसलाई फेरि एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ सिआरमा चाहिँ देखाइदिन्छौँ, त्यो चाहिँ बुझ्नुपर्छ। बराबर गर्नुको लागि अब के को लागि त बराबर गर्नुको लागि, किनभने यता हेर्नु न 4,32,000 छ, यता पनि तपाईँको 10,000 हुनु पऱ्यो, यता पनि 10,000 हुनु पऱ्यो, त यसलाई जोडेर हुन्छ कि हुँदैन? यता हेर्नु त यता केही छैन भने यता हामीले चाहिँ यता हेर्नु त पुरै कोलम खाली छ कि छैन, त यसलाई चाहिँ हामी भर्न खोज्यो भने 6,000 र 4,000 चाहिन्छ कि चाहिँदैन यो हाम्रो यो स्यालेरी पेबलको। ल त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अनअर्न्ड इन्कम वाज एक्सपायर्ड जुन छ त्यो तपाईँको 4,000 त्यो पनि देखाउनु परेको परेन, सो त्यही चाहिँ गर्नुपर्छ। सो यता पनि तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको कति भयो त 4,18,000, यो पनि भयो त 4 लाख कति भयो त? 18,000। सो मैले दुईवटा जुन छ त्यो मिलाइदिएँ। यता हेर्नु न, मिल्यो कि मिलेन? यताको पनि मिलेको छ, यताको पनि 10,000 चाहिँ मिलेको छ। जम्मै कोलम चाहिँ तपाईँको जोडेर चाहिँ बराबर हुनु पऱ्यो। दुई दुईवटा कोलम कम्तीमा पनि तपाईँको डिआरसिआर चाहिँ बराबर हुनु पऱ्यो। यति चाहिँ तपाईँले भन्न खोजेको छु। ल, त्यसपछि यता हेर्नुहोस्, अब यहाँ पनि मैले चाहिँ सेम गरेको छु। यता हेर्नुहोस्, अब तपाईँको जुन 53,000 छ, अब तपाईँको कति हुने भयो त? यता हेर्नु न, यो नेट प्रफिट आउने भयो। यो नेट प्रफिट छ तपाईँको 53,000। सो त्यसलाई मैले चाहिँ के गरेको छु त? यता पनि अब बराबर देखाउनको लागि चाहिँ अब जस्तै 2,37,000 भयो, यता पनि 2,37,000 भयो, त्यसको देखाउनको लागि मैले चाहिँ के गरेको छु त? यसलाई यस्तो चाहिँ गरेको। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नुपर्छ। यसलाई मजाले तपाईँले चाहिँ के गर्नु त? आफ्नो कपीमा चाहिँ बनाइहाल्नु होला। ल, कहीँ कतै अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्नु होला। ल, त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ। अब यता हेर्नुहोस्, त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ अब अर्को प्रश्न। हेर्नुहोस्, अब हाम्रो स्टार्ट यता हुन्छ 16 नम्बरमा। अब differentiate between cost accounting and financial account बिच हामीले के भन्छ त? फरक छुट्याउनु चाहिँ भन्छ र यसलाई फरक छुट्याउनु भयो भने तपाईँले ठ्याक्कै 5 मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यता गर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी गर्न सक्नुहुन्छ। ल, अब तपाईँले चाहिँ यहाँ 16 नम्बरमा लेख्दाखेरि अब cost accounting is an art, के हो त? एउटा आर्ट हो। त्यसपछि a science of recording, classifying and analyzing the cost informations incurred in a raw materials. त्यसपछि लेबर भयो, लेबर लेख्नु होला, LABOUR, labour used and other expenses in the process of productions. Similarly financial account is के हो त? अब an art and science of identifying, collecting and recording the financial transactions, classifying the into के भन्छ, क्लासिफाइङ इन्टु डिफरेन्ट ग्रुप्स। त्यसपछि समराइजिङ लेख्नु होला, के लेख्नु होला त? एसयु छ, summarizing the result, analyzing the result and communicating to the concern parties. यति तपाईँले चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। त्यसपछि अब अर्को कुरा गर्ने हो भने यता हेर्नुहोस्, अब the differentiate between cost accounting and financial एकाउन्टिङको कुरा गर्ने हो भने यसरी चाहिँ तपाईँले चाहिँ देखाइदिनु होला। यता हेर्नुहोस्, सबभन्दा पहिला यता तपाईँले चाहिँ सिरियल नम्बर लेख्नु होला, त्यसपछि यहाँ कोस्ट अकाउन्टिङ लेख्नुपर्छ तपाईँले चाहिँ, त्यसपछि यता फाइनेन्सियल एकाउन्ट चाहिँ लेख्न नभुल्नु होला। ल, यो दुईवटा चाहिँ लेखिहाल्नुभयो भने यता हेर्नुहोस्, अब कोस्ट एकाउन्टको कुरा गर्नुभयो भने it deals with cost analysis, त्यसपछि अब it lacks cost analysis, त्यो लेख्नु होला फर्स्ट पोइन्ट। त्यसपछि अब दोस्रो पोइन्टमा अब the objective of cost accounting is provide initial and analyzed cost information to the management, यसले चाहिँ त्यो प्रोभाइड चाहिँ गर्ने गर्दछ। त्यसपछि अब अर्को कुरा गर्ने हो भने the objective of financial accounting is to provide information about the financial matter, त्यो चाहिँ प्रोभाइड चाहिँ गर्ने गर्छ। त्यो तपाईँले चाहिँ तेस्रो पोइन्ट लेख्न सक्नुहुन्छ। त्यसपछि अब profit earned or loss suffered by individual department are के भन्छ analyzed by the costing account चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को यसको कुरा गर्नुभयो भने अब फाइनेन्सियल एकाउन्टको जुन छ के को आधारमा निर्धारण हुन्छ त? डिटरमाइन्स के भन्छ disclose to aggregated profit or loss of the organization, त्यो संस्थाको चाहिँ नाफा र घटाको आधारमा चाहिँ त्यो छुट्याउने गरिन्छ। त्यसपछि अब चौथो पोइन्ट लेख्नुभयो भने यता हुन्छ अब cost accounting uses tools and technique, अब कुन कुन प्रयोग गर्छ त? For control on cost, materials, labour cost and overhead कोस्टमा चाहिँ यसले चाहिँ कन्ट्रोल चाहिँ गर्छ। त्यसपछि फाइनेन्सियल एकाउन्टको कुरा गर्ने हो भने financial account gives importance to recording, अब केमा चाहिँ महत्त्वपूर्ण गर्छ त? Financial information rather than cost control चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल, यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब पाँचौँ पोइन्टमा चाहिँ लेख्दाखेरि अब there is no time period to prepare cost account, यसमा चाहिँ के हुन्छ त? अब कोस्ट एकाउन्ट चाहिँ प्रिपेयर गर्ने चाहिँ समय नै हुँदैन। यो कोस्ट एकाउन्टको कुरा गर्ने हो भने अब यसको कुरा गर्ने हो भने अब यता हेर्नुहोस्, अब financial accounting is prepared in the fixed period, अब एउटा चाहिँ यो निश्चित अवधिमा चाहिँ गर्ने गरिन्छ भने each year or quarterly or halfly चाहिँ गर्छ भने 6 महिनामा, 3 महिनामा, 1 सालमा पनि एकपटक चाहिँ गर्ने गरिन्छ, त्यस्तो चाहिँ भन्न खोजिएको छ। ल, यति चाहिँ तपाईँले बुझिहाल्नु होला। ल, अब यो चाहिँ हाम्रो हुने भयो। यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो ठ्याक्कै डिफ्रेन्सिएट जुन छुट्याउन भनेको छ, त्यसपछि हाम्रो यताको हुने भयो। ल, अब हामी चाहिँ अब अर्को चाहिँ प्रश्नतिर चाहिँ लाग्दैछौँ। ल, यता चाहिँ अर्को प्रश्न चाहिँ हेर्नुहोस् त, कुन प्रश्न चाहिँ रहेको छ। त्यसपछि हामीले यो 16 नम्बरको पनि गरिसकेका छौँ। त्यसपछि अब तपाईँले चाहिँ यता भन्छ, अब state the meaning of material classification with suitable example।